नमस्कार साथीहरू, म यहाँ आफ्नो घरको छत माथिबाट यो भिडियो रेकर्डिङ गरिरहेको छु। अलिकति ठाङठाङ ठुङठुङ डाङडाङ डुङडुङ अनि अलिकति गाडीहरूको आवाज तपाईले पक्कै पनि सुन्नुहुनेछ, किनभने मेरो घर बाटोकै छेउमा पर्छ र यो बाटो हिजो त निकै नै सक्रिय छ, निकै नै व्यस्त रहेको बाटो हो। त्यसै कारणले अलिअलि सुन्नुहुन्छ। अनि छेउछाउमा घरहरू छन्, माथि टिन छ, टिनको छानो, त्यहाँमाथि कोही मान्छे केही काम गर्दैछ भने त्यसको आवाज पक्कै पनि तपाईँले सुन्नुहुनेछ। भर्खरै हेर्नुहोस्, अब हर्कजीले देशको लागि एउटा प्रतिबद्धता जाहेर गर्नुभयो, जसलाई घोषणापत्र, एजेन्डा जे भने पनि भयो उहाँकै भाषामा। अनि त्यसमा थुप्रै कुरा छन् र उहाँले साथैमा के पनि भन्नुभएको छ भने यो उहाँको चाहिँ एउटा प्रारम्भिक प्रतिबद्धता हो, प्रारम्भिक, र आगामी दिनमा विभिन्न देशका जनताहरूसँग भेटेर उहाँहरूको कुराकानी सुनेर आवश्यकता अनुसारले त्यसमा परिमार्जन र संशोधन पनि हुन सक्छन्, यो नै अन्तिम होइन भनेर उहाँले भन्नुभएको छ। म त्यसलाई त्यही रूपमा मैले लिएको छु। अब किनकि यो चाहिँ एकदम सार्वजनिक भयो र चाहिँ यो प्रतिबद्धता हो, देश कसरी बनाउने, मातृभूमि देश मेरो लागि नेपाल मातृभूमि कसरी बनाउने भन्ने उहाँको प्रतिबद्धता सार्वजनिक भएपछि म एउटा स्वघोषित सेना भएको नाताले आफ्नो केही विचारहरू, आफ्नो केही दृष्टिकोणहरू राख्न चाहन्छु। मैले कसरी बुझेँ है। त्यसमा एउटा चाहिँ मलाई सबैभन्दा मनपर्ने कुरा चाहिँ के छ भने उहाँले प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति भनेर भन्नुभएको छ, प्रधानमन्त्री होइन, प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति। अनि अर्को मुख्यमन्त्री पनि प्रत्यक्ष निर्वाचित हुने, यो दुइटै अहिलेसम्म चाहिँ प्रत्यक्ष निर्वाचित छैन। नगर प्रमुख, कुनै पनि नगरको नगर प्रमुख अहिले प्रत्यक्ष निर्वाचित नै भइरहेको छ, त्यसलाई कायम राख्ने। भनेको मतलब के बुझियो भने सङ्घ, प्रदेश र स्थानीय तिनै तहमा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख रहनेछ भन्ने कुराको उहाँले त्यसमा प्रतिबद्धता जनाउनु भएको छ, जुन अत्यन्त स्वागतयोग्य कुरा हो। मलाई खुबै मन पर्यो, धेरै नै मन पर्यो। अब प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखले जबसम्म साह्रै फटा किसिमको काम गर्दैन, जबसम्म साह्रै अन्यायपूर्ण काम गर्दैन र उसलाई महाअभियोग लगाएर निष्कासन गर्दैन, तबसम्म उसले एकछत्र राज्य गर्नेछ। अनि त्यो एकछत्र राज्य गर्न पाउने अवसरले गर्दाखेरि उसले निश्चित रूपमा कतिपय गर्न सक्ने राम्रा कामहरू उसले आरामसँगले गर्न सक्नेछ। उसलाई तुरुन्त त्यहाँ निस्किन बाध्य पार्ने छैन, कसैले पनि पार्न सक्दैन। त्यो उहाँको एउटा अत्यन्त राम्रो कुरा हो, मलाई त्यो असाध्यै राम्रो लागेको कुरा हो, धेरै राम्रो। अब यहाँ कुरा के छ भने नि, कुरा के छ हुन त उहाँले मैले तपाईँलाई भनिहालेँ, उहाँले प्रारम्भिक नै भन्ने हुन्छ र आगामी दिनमा आवश्यकता अनुसारले संशोधन परिमार्जन पनि हुनेछ भनेर भन्ने हुन्छ। र कतिपय कुराहरू सायद उहाँको भइ पनि सकेको होला। उहाँले बारम्बार भन्नुभएको छ, यो भनेको संक्षेपमा हो, विस्तृतमा धेरै लामो छ, त्यस कारणले विस्तृत म यहाँ भन्दिनँ, संक्षेपमा भन्छु भनेर उहाँले भन्नुभएको छ। त्यसले गर्दाखेरि मैले त्यसलाई त्यसै रूपमा बुझिरहेको छु, बुझ्ने प्रयास गरेको छु। विस्तृतमा उहाँसँग त्यो भइसकेको होला, कतिपय कुरा उहाँहरूको चाहिँ लिखितम भइसकेकै होला होइन। र पनि के थाहा भएको छैन कि के थाहा उहाँले सरसल्लाह लिन बाँकी छ र संशोधन र परिमार्जन गर्न बाँकी छ, के थाहा। त्यो जुन शङ्काको एउटा बिन्दु छ, जसमा शङ्का गर्ने ठाउँ छ, त्यसैलाई टेकेर म यहाँ के भन्न चाहन्छु भने उहाँले एक ठाउँमा के भन्नुभएको छ भने राष्ट्रपति र उपराष्ट्रपति एकै लिङ्गको नरहने कुरा उहाँले भन्नुभएको छ। त्यसको लागि चाहिँ जस्तो के भन्नुहुन्छ भने एकै लिङ्गको नरहने कम्तीमा उहाँको आफ्नो जुन सङ्गठन छ, जुन पार्टी उहाँले अहिले दर्ता गर्नुभएको छ, त्यसको मात्र भनेर उहाँले भन्ने हुन्छ, अरूको कुरा उहाँले गरिरहनु भएको छैन। त्यो पनि आफैमा एउटा राम्रो कुरा हो। तर कुरा के यहाँ आउँछ भने एकै लिङ्ग भन्नाले अलिक पर गएर उहाँले एक ठाउँमा के पनि भन्नुभएको छ भने समलिङ्गी होइन, समलिङ्गी र अर्को चाहिँ तेस्रो लिङ्गी को पनि पहिचान गर्नेछ र उनीहरूलाई पनि एउटा चाहिँ अब परिचय पत्र दिइनेछ भन्ने किसिमको उहाँले कुराकानी गर्नुभएको छ।
अब जुन उहाँले भन्ने हुन्छ राष्ट्रपति र उपराष्ट्रपति एकै लिङ्गको हुने छैन, जुन उहाँले भन्ने हुन्छ, भनेको मतलब के भन्ने कुराको उहाँले एकदम स्पष्ट अवधारणा फेरि पनि उहाँले ल्याउनुपर्छ चाँडै नै, चाँडै नै। किनभने जब तेस्रो लिङ्गी र समलिङ्गीको पनि पहिचान गरेर उनीहरूलाई चाहिँ एउटा परिचयपत्र दिने अथवा केही व्यवस्था गर्ने राज्यले भनेर भनिसकेपछि र यतापट्टि राष्ट्रपति र उपराष्ट्रपति एकै लिङ्गको हुने छैन भन्नुको तात्पर्य के हो भने राष्ट्रपति या उपराष्ट्रपति पुरुष पुरुष अथवा महिला महिला हुने छैन भन्ने चाहिँ स्वाभाविक अर्थ लाग्यो। साथैमा जब उहाँले तेस्रो लिङ्गी र समलिङ्गीको कुरा पनि गर्नुभयो, के उहाँको दलले समलिङ्गी अथवा तेस्रो लिङ्गीलाई पनि राष्ट्रपति या उपराष्ट्रपतिको उम्मेदवारी दिने योग्य ठान्दछ भन्ने एउटा गहिरो गहन प्रश्न यहाँ यसले उब्जाउँछ। पक्कै पनि त्यसको बारेमा उहाँहरूले आन्तरिक छलफल गर्दै हुनुहुन्छ होला, केही न केही त्यसको बारेमा सोच्दै हुनुहुन्छ होला। यदि छैन भने मैले यो प्रश्न उठाएँ र यस कुराको उहाँले ढिलो चाँडो जहिले हुन्छ उहाँले यस कुराको सम्बोधन गर्नै पर्ने हुन्छ। यदि एकै लिङ्गको हुँदैन भन्नुको मतलब के हुन्छ भने पुरुष, महिला, तेस्रो लिङ्गी र समलिङ्गी के सबैलाई समेट्न खोजेको हो? यसको बारेमा स्पष्ट हुन साह्रै नै जरुरी छ। यो कुरा बाहिर आउनुपर्छ। यो मेरो एकदमै व्यक्तिगत कुरा हो, मैले यो कुरा राख्न चाहेँ। मेरो यो कुरा हर्कजी भाटौँ पनि पुगोस् भन्ने म चाहन्छु। अनि उहाँले एक ठाउँमा के भन्नुभएको छ भने जस्तो सिमानामा सेनालाई राख्ने, त्यो पनि साह्रै राम्रो कुरा। हेर्नुहोस्, असाध्यै राम्रो कुरा। कुनै पनि देशले आफ्नो देशको सीमाको सुरक्षा त गर्नै पर्छ। यदि देशले आफ्नो सीमाको सुरक्षा नै गर्न सक्दैन भने फेरि त्यो राज्य, त्यो सरकार कुन कामको होइन? जनताहरू जहिले पनि त्रसित रहने अवस्था रहन्छ। बाहिर कुनै पनि आक्रमण, कुनै पनि देश, हाम्रो दक्षिणतिर, पूर्वतिर, पश्चिमतिर इन्डिया पर्छ भने उत्तरतिर चाइना, होइन? उनीहरूको तर्फबाट पनि जानेर या नजानेर घुसपैठ या आक्रमणको त्यो सम्भावना रहन्छ नै, जहिले पनि रहन्छ नै, होइन? त त्यस अर्थमा र साथैमा बाह्य देशले पनि कुनै पनि कारणले गर्न सक्ने सम्भावना रहन्छ। त सिमानामा आफ्नो सेना सुरक्षाको लागि राख्नु अत्यन्तै अत्यन्तै स्वागत योग्य निर्णय हो, त्यो हुनुपर्छ। वास्तवमा मैले पनि बाल्यकालदेखि नै, खासमा भन्नु भने बाल्यकाल त के भने किशोर अवस्थादेखि भनौँ न, किशोर अवस्था भन्नाले 13-14 वर्ष हिजो जसलाई चाहिँ युवा अवस्था भनिन्छ, किशोर अवस्था भनिन्छ, होइन? अनि चाहिँ अब त्यस अवस्थादेखि नै मैले यसबारेमा निरन्तर सोच्थेँ, यसको बारेमा म गहन मनन गर्थेँ, मनमा कुरा खेलाउँथेँ र मेरो मनले यही नै भन्थ्यो। र मातृभूमिको माया भएको हुनाले पक्कै पनि अब यो जुन उहाँले निर्णय गर्नुभएको छ राम्रो हो। अब भोलि परिपालना कतिको हुन्छ त्यो प्रश्न त रहन्छ नै, निश्चित रूपमा रहन्छ, होइन? तर कम्तीमा यो कुरा उहाँले उल्लेख गर्नुभएको छ, त्यहाँ राख्नुभएको छ र यसैको आधारमा भोलि यदि भएन भने उहाँमाथि औँलो ठडाउने ठाउँ रहन्छ। मलाई तर यो कुरा एकदमै राम्रो लाग्यो। अनि कतिपय साथीहरूले, विशेष गरी साथीहरू भन्नाले म सञ्चारकर्मी साथीहरूसँग चाहिँ यहाँ सम्बोधित भइरहेको छु है। सञ्चारकर्मी, अरू आम जनता त अब विभिन्न किसिमको भ्रममा पर्न सक्छन्, उनीहरूले चाहिँ नबुझ्नु स्वाभाविक हो, एकदम स्वाभाविक हो, होइन? स्वाभाविक हो। त्यस अनुसारले उहाँहरूले आम नागरिकले सामाजिक सञ्जालमा आफूले जे जस्तो बुझ्यो त्यस अनुसारले कुरा राख्नु स्वाभाविक हो। त्यसमा सही कुरा बुझेको हुनसक्छ, नबुझेको पनि हुनसक्छ, तर पत्रकारहरूलाई यस कुराको छुट छैन है। र त्यस अर्थमा मैले दुईटा, कम्तीमा दुईटा पत्रकारहरूको, दुईटा सञ्चारकर्मी साथीहरूको मैले त्यहाँ पढेँ, उहाँको समाचार पढेँ। अर्को एकजनाले पनि गर्नुभएको छ, उहाँ सायद व्यक्तिगत रूपमा हो। सबैले के भन्नुभएको छ भने 12 कक्षा उत्तीर्ण गरेपछि खाना पकाउन र चाहिँ अब आफ्नो चाहिँ लुगा सिलाउने ओर्ने किसिमको चाहिँ तालिम दिनेछ भन्ने कुरा उहाँले भन्नुभएको छ, जुन अत्यन्त गलत हो। मैले पनि त्यो सुनेको छु हर्कजीको, फेरि पनि तपाईँहरूले कसैले पनि सुन्न सक्नुहुन्छ, त्यो भर्खरै कुरा हो, होइन? 12 कक्षा होइन, 10 कक्षा, 10 कक्षा उत्तीर्ण भएको प्रत्येक विद्यार्थीलाई खाना पकाउने, लुगा सिउने तालिम दिइनेछ, त्यसमा चाहिँ उहाँहरूलाई स्वावलम्बी बनाइन्छ भन्ने कुरा भन्नुभएको छ। तर त्यो 10 कक्षा हो, 12 कक्षा होइन। सञ्चारकर्मी साथीहरूले यस्ता कुरामा यस्तो ठुलो त्रुटि गर्नु भनेको साह्रै खेदजनक कुरा हो, साह्रै नै खेदजनक। यस्तो हुनु हुँदैन। हेर्नुहोस्, अनि तपाईँहरूले आफैले आफूलाई कसरी पत्रकार भन्नुहुन्छ यदि तपाईँहरूले सही कुरा सम्प्रेषण गर्न सक्नुहुन्न भने? भर्खरै कुरा हो, त्यो कुरा बाकायदा सही सभ्य दृश्यमा त्यसलाई अङ्कित गरिएको छ, मतलब रेकर्डिङ गरिएको छ, त्यसलाई दुई चारपल्ट सुन्न सकिन्छ, सुनेर सही कुरा लेख्न, छाप्न या बोल्न सकिन्छ। तर कम्तीमा दुईटा पत्रकार साथीहरूले त्यो कुरामा गल्ती गरेका छन्। एउटा त हाम्रै साथी धारापानी अनलाइन होइन, उहाँले पनि गर्नुभएको छ। 12 कक्षा होइन, त्यो भनेको 10 कक्षा हो। 12 कक्षा चाहिँ कहाँ लागू हुन्छ भने 12 कक्षा उत्तीर्ण गरेको कुनै पनि विद्यार्थीले अनिवार्य रूपमा 6 महिनाको सैनिक तालिम लिनुपर्छ, अनि मात्र त्योभन्दा माथिको उच्च शिक्षाको लागि उहाँहरूलाई अनुमति दिइनेछ, होइन भने अनुमति दिइने छैन भन्ने कुरा हर्कजीले उल्लेख गर्नुभएको छ। तर त्यो चाहिँ 12 कक्षा उत्तीर्ण गरेपछि मात्रै र सैनिक तालिम अनिवार्य दिइनेछ भनेर उहाँले भन्नुभएको छ। 12 कक्षा उत्तीर्ण गरेपछि मात्रै खाना पकाउने या चाहिँ त्यो सिलाइ बुनाइ भन्ने कुरा होइन, त्यो कुरा गलत हो। 12 कक्षा पढेको कुनै पनि विद्यार्थीले त्यसपछि अनिवार्य 6 महिने सैनिक तालिम लिनुपर्छ, अनि मात्रै उसले उच्च शिक्षा हासिल गर्ने योग्यता उसले प्राप्त गर्नेछ, उसले पढ्न पाउनेछ, अगाडि बढ्न सकिन्छ, होइन भने उसले गर्न सक्दैन भन्ने कुरा हर्कजीले त्यहाँ भन्नुभएको छ। अब यहाँ चाहिँ मेरो कुरा के आयो भने नि, मेरो मनमा कुरा चलेको कि नि, हर्कजीले त्यो भन्नु त भन्नुभयो, तर अब जस्तो अहिलेको सन्दर्भलाई हामीले राम्ररी विचार गर्ने हो भने 12 कक्षा उत्तीर्ण गर्ने बित्तिकै अधिकांश युवा युवतीहरू विदेश जानलाई एकदमै तयार भएर बसेका हुन्छन्। कहिले 12 कक्षा म उत्तीर्ण गर्छु र विदेश जाने तयारी सुरु गरौँ भनेर उनीहरू त्यो तयारी गरेर बसेका हुन्छन्। भनेपछि जुन अनिवार्य सैनिक तालिम दिइन्छ भनेर उहाँले भन्ने हुन्छ, त्यो के त्यो सैनिक तालिम नलिउन्जेली उनीहरूले विदेश पनि जान पाउँदैनन् भनेर भन्न खोज्नुभएको हो कि होइन? होइन, यो कुरा सुस्पष्ट हुनुपर्छ। मैले फेरि पनि भनिहालेँ, सायद उहाँहरू सुस्पष्ट भइसक्नु भएको होला। त्यो विस्तृत उहाँहरूको जुन एउटा बनाइएको छ दस्तावेज, त्यो दस्तावेजमा यो कुरा सायद आइ पनि सकेको छ होला, म होला भन्ने छु। तर किनकि जुन बेला उहाँले चाहिँ आफ्नो प्रतिबद्धता जाहेर गर्नुभयो सम्पूर्ण संसार जगतको सामु, त्यो बेला उहाँले यो कुरा उल्लेख गर्नुभएको छैन। नगरेपछि प्रश्न के उब्जिन्छ भने 12 कक्षा उत्तीर्ण गरिसकेपछि सैनिक तालिम त दिइन्छ, तर सैनिक तालिम लिनुभन्दा पहिले यदि कोही विदेश जान चाह्यो भने त्यसलाई उहाँले के गर्नुहुन्छ? जान दिनुहुन्छ कि दिनुहुन्न? होइन? यदि जान दिनुहुन्छ भने अधिकांश युवा युवती अहिलेकै अवस्था यदि कायम रहने हो भने, यथावत रहने हो भने उनीहरू त विदेश जान्छन् नै, त्यहाँ सैनिक तालिम लिने भन्ने कुरा आउँदैन। उनीहरूले उच्च शिक्षा बाहिर नै गएर लिनेछन् अथवा लिने छैनन्, अथवा काम मात्रै गरेर त्यहाँ बस्नेछन्, होइन? त्यो कुरा के हो? त्यो कुरा चाहिँ अलिकति स्पष्ट हुनु धेरै जरुरी छ हगि। र जुन 6 महिना अनिवार्य जुन सैनिक तालिम लिनुपर्छ भनेर उहाँले भन्ने हुन्छ, त्यो कति समयभित्र 12 कक्षा उत्तीर्ण गरेको लगत्तै लिनुपर्छ या अब कतिपय हुन्छ नि 12 कक्षा उत्तीर्ण गर्यो तत्कालले उसको आर्थिक अवस्था विभिन्न कारणले गर्दाखेरि उसले उच्च शिक्षा ऊ हासिल गर्न सक्ने अवस्थामा ऊ हुँदैन, होइन? र 6 महिनापछि या 1 वर्षपछि 2 वर्षपछि फेरि म अगाडि बढ्छु, उच्च शिक्षा लिन्छु उसले मान्नु भन्छ। भनेपछि त्यो जुन 6 महिने कुरा यहाँ आइरहेछ, त्यो 6 महिना त्यो कुनै पनि बेला गर्दा हुन्छ कि हुँदैन? 12 कक्षा उत्तीर्ण गरौँ, त्यसपछि 1 वर्ष ऊ पर्खियो, अनि 6 महिनाको सैनिक तालिम लियो, अनि चाहिँ उच्च शिक्षामा ऊ सहभागी हुनतिर लाग्यो। त्यो गर्न उसले पाउँछ कि पाउँदैन, होइन? कि 12 कक्षा उत्तीर्ण गरेको लगतै लिइहाल्नुपर्छ, के हो? लिइ नै हाल्नुपर्छ। त्यसको बारेमा अलिकति स्पष्ट त्यहाँ हर्कजी हुनुहुन्न र उहाँले बारम्बार भन्नुभएको छ यो संक्षेप हो। त्यसै कारणले सायद यो कुरा मैले भनिहालेँ, त्यो जुन विस्तृत उहाँहरूको दस्तावेज छ त्यसमा होला, समेटेको होला, या उहाँहरूले यसबारेमा गृह कार्य गर्दै हुनुहुन्छ होला, तर यो मेरो मनमा लागेको कुरा हो। त्यसको बारेमा अलिकति खुलस्त हुनु साह्रै जरुरी छ। अनि ठाउँ ठाउँमा जस्तो चाहिँ समानुपातिक र समावेशी भनिएको छ। समानुपातिक र समावेशी भन्ने कुरा अलिकति पढे लेखेका, राजनीतिमा अलिकति रुचि भएकाहरूले बुझ्छन् होला, होइन?
तर आम नेपाली जनताले सबैले बुझ्छन् जस्तो मलाई लाग्दैन। माफ गर्नुहोला, यतिखेर यहाँ बाहिर मुस्लिम समुदायहरूको प्रार्थना गर्ने समय भएको छ, त्यसको पनि आवाज यहाँ आइरहेको छ, त्यसको लागि त म क्षमा चाहन्छु। अब यो के गर्ने, यहाँ उपाय मसँग अरू केही पनि छैन, वरिपरि यो केही न केही यहाँ अलिकति हल्लीखल्ली त भइ नै हाल्छ। त समानुपातिक र समावेशी यो कुरालाई साह्रै नै बेसी सम्झाउने बुझाउने प्रयास गरिनुपर्छ, असाध्यै बेसी। समानुपातिक भन्नाले के होइन, त्यसको कहाँसम्म हो कि त्यसले कहाँसम्म त्यसले ओगट्छ, के के ओगट्छ भन्ने कुरा साह्रै राम्रोसँगले बुझाउनु जरुरी पर्छ। त्यसै गरी समावेशी भन्नाले के, मैले बजारमा गएर कोहीसँग पनि कुराकानी गरेँ भने समानुपातिक र समावेशी भनेपछि त्यो मान्छेले समानुपातिक र समावेशी जुन अर्थमा म भन्दैछु त्यही अर्थमा उसले बुझ्छ त भन्ने कुरा आउँछ, त्यो बुझाइनुपर्छ। होइन भने त्यो चाहिँ एउटा चाहिँ प्रतिबद्धतामा त्यो जाहेर भएको छ, घोषणापत्रमा जाहेर भएको छ यस्तो भनेर भन्छन्, तर खोइ के हो के हो समानुपातिक भनेको, के हो के हो समावेशी भनेको भन्ने किसिमको कुरा चाहिँ हुनु हुँदैन। यो चाहिँ ठुला बडाले राजनीति गर्नेहरूले मात्रै होइन, आम जनताले बुझ्नु पर्छ। यो कुरा असाध्यै बेसी बुझ्नुपर्छ। यसको बारेमा कतिको गृह कार्य गरिएको छ, कतिको गृह कार्य गरिने सोच बनाइएको छ, के छ। मेरो चाहिँ यो मेरो तर्फबाट मेरो एउटा चाहिँ खुल्दुली मेरो एउटा प्रश्न रहन्छ। अनि अर्को उहाँले के भन्नुभएको छ भने नेपालका सबै जात जातिका मौलिक भाषालाई राष्ट्रिय भाषा मानिनेछ, जुन अत्यन्त स्वागतयोग्य कुरा हो, साह्रै नै स्वागतयोग्य। प्रत्येक भाषा जुन यहाँको मौलिक भाषा हो त्यो राष्ट्रिय भाषा होइन, त्यसले त्यो राष्ट्रिय सम्मान पाउनु असाध्यै ठुलो कुरा हो। साथै उहाँले के भन्नुभएको छ भने त्यो र सरकारी कामकाजी माध्यमको रूपमा त्यो मौलिक भाषालाई प्रयोग गरिनेछ भनेर भन्नुहुन्छ। अब यहाँ चाहिँ प्रश्न उठ्छ कि सरकारी कामकाज भन्ने बित्तिकै एउटा मुस्लिम समुदाय भनेको भएको गाउँ या नगरमा या समाजमा, वडामा होइन, अथवा चाहिँ उतापट्टि मधेसी समुदाय या अरू कुनै पनि नेवार समुदाय, कुनै पनि समुदाय जहाँ चाहिँ अब त्यो विशेष नेवारी भाषा या मुस्लिम भाषा या मधेसी भाषा या अरू कुनै भाषा जहाँ जसको चाहिँ बाहुल्यता छ होइन, त मौलिक राष्ट्रिय भाषाको रूपमा मान्यता दिइसकेपछि र सरकारी कामकाजको रूपमा पनि त्यसलाई प्रयोग गर्ने भन्ने भइसकेपछि के यसबाट यो बुझ्नुपर्ने हो कि जति पनि सरकारी दस्तावेजहरू हुन्छन्, सरकारी विभिन्न फर्महरू हुन्छन्, विभिन्न कारणले जुन भरिन्छ होइन, नागरिकतै लिइन्छ अथवा अरू कुनै पनि पढाइन्छ, त्यहाँ कुनै सूचना टाँस गरिन्छ होइन, अनि चाहिँ अब सरकारी स्तरमा सूचना प्रकाशन गरिन्छ कुनै पनि ठाउँको, भनेपछि त्यो सबै कुरा के त्यहाँको त्यो मौलिक भाषामै हुन्छ होइन? यदि त्यस्तो हो भने त्यो मौलिक भाषा सबैले नबुझेको हुनसक्छ होइन। मौलिक भाषा किराँती अब राई लिम्बूहरूको आफ्नै भाषा हुन्छ, मगर गुरुङहरूको आफ्नै भाषा होला, त्यस्तै मधेसी समुदाय भयो, थारू समुदाय भयो, मुस्लिम समुदाय भयो। यदि त्यही भाषा सरकारी कामकाजकै रूपमा यदि चलाइन्छ भन्ने हो भने त जुन जुन भाषाको बाहुल्यता जुन जुन ठाउँमा हुन्छ उहाँले त्यही भाषा प्रयोग गर्नुहुनेछ। तर अरू अल्पभाषी जुन हुन्छन्, जस्तो म नेपाली, मैले नेपाली बुझ्छु या बढीमा म हिन्दी बुझ्छु या अङ्ग्रेजी बुझ्छु, मेरो लागि चाहिँ के व्यवस्था गरिनेछ? त्यो ठाउँमा म गएँ भने त्यस ठाउँमा जहाँ चाहिँ अरू भाषाको बाहुल्यता छ त्यहाँ गएर त्यो सबै कुरा सरकारी कागजपत्र यताउति मैले बुझ्न चाहेँ, पढ्न चाहेँ, हेर्न चाहेँ र त्यसमा चाहिँ मैले आफ्नो कुराहरू राख्न चाहेँ भनेपछि त्यहाँ चाहिँ मैले कसरी गर्ने, त्यस कुराको समाधान के भन्ने कुरा यसको बारेमा राम्रोसँगले अध्ययन हुनुपर्छ। हेर्नुहोस्, यदि भएको छैन भने, भएको छ भने ठिक छ, ढिलो चाँडो त्यो कुरा फेरि सार्वजनिक होला अनि त्यसपछि त्यसको बारेमा फेरि कुराकानी गर्न सकिला, होइन भने यो एउटा गम्भीर विषय हो, गम्भीर प्रश्न हो र यो मैले मात्रै उठाउने होइन, आगामी दिनमा धेरै मानिसहरूले यो कुरा निश्चित रूपमा उठाउनेछन्। निश्चित रूपमा हामीले काठमाडौँ, पाटन, भरतपुर, भक्तपुरकै कुराकानी गर्ने हो भने नेवारी भाषा हो सबैतिर, र काठमाडौँको नेवारी भाषालाई भक्तपुरको नेवारीहरूले बुझ्दैनन्, भक्तपुरका नेवारीहरूले बुझ्ने बोल्ने भाषालाई काठमाडौँकाहरूले बुझ्दैनन्। त्यस्तो कुरा पनि तपाईँ हामीलाई एकदम निश्चित रूपमा अहिलेदेखि नै एउटा उदाहरणको रूपमा तपाईँ हामीलाई थाहा छ, व्यावहारिक रूपमा त्यो थाहा छ होइन। अनि राई लिम्बूहरूको आफ्नै भाषा छ र त्यो क्षेत्रमा जहाँ चाहिँ राई लिम्बूहरू, गुरुङहरू या जहाँ चाहिँ नेवारहरूको बाहुल्यता छ त्यहाँ अरू गैरभाषी त्यो व्यक्तिलाई कसरी सहज बनाइन्छ, उसले पनि बुझ्नु त पर्यो, उसको पनि काम त हुनु पर्यो हैन। जुन ठाउँमा मुस्लिम समुदायका साथीहरू हुन्छन् उहाँहरू मात्रै हुनुहुन्छ भने जरुरी छैन, कुनै एउटा दुईटा नेपाली पनि हुनसक्छ जसलाई मुस्लिम भाषा थाहा छैन, जसलाई मधेसी भाषा थाहा छैन, जसलाई अवध या कुनै नेवारी थाहा छैन, उसलाई नेपाली मात्रै थाहा छ भने त्यो उसको लागि के हुन्छ भन्ने कुरा आउँछ। हेर्नुहोस्, यो मेरो तर्फबाट, किनभने हर्कजीले भन्नुभएको छ हामीहरूको यो नै अन्तिम होइन, यो प्रारम्भिक हो। हामीहरू फेरि एकदम व्यापक रूपमा हामीहरू छलफल गर्छौँ, विभिन्न ठाउँमा गएर भेट्छौँ, सबै जनताहरूमा आज हामी पुग्छौँ, उहाँहरूको कुरा सुन्छौँ र आवश्यकता अनुसारले परिमार्जन गर्छौँ, त्यसलाई संशोधन गर्छौँ भन्नुभएको हुनाले मैले अहिलेदेखि नै यो कुरा राखिदिएको, ताकि मेरो पनि आवाज ठाउँमा पुगोस्, उहाँलाई एक किसिमको मेरो कुराले सहयोग पुगोस् भन्ने मेरो चाहिँ यो के अरे शुभेच्छा। अनि अब अन्तिम अनि चाहिँ अब थुप्रो छ त्यहाँ र यो भिडियो लामो हुन्छ, त्यस कारणले मैले 4-5 भाग गरेर दुई चारवटा बुँदामा, दुई चारवटा बुँदा एउटा भागमा, फेरि अर्को दुई चारवटा बुँदा अर्को भागमा, फेरि दुई चारवटा बुँदा अर्को भागमा, त्यसरी गरेर मैले चाहिँ प्राय प्राय अधिकांश बुँदाहरूको बारेमा बोल्छु भन्ने एउटा सोच बनाएको छु। त्यस कारणले मेरो यो पहिलो भिडियो, अर्को भिडियो भोलि या पर्सि पनि आउन सक्छ है। त्यतिकै म अरू बुँदामा कुराकानी गर्नेछु। अब यहाँ अहिले एउटा अन्तिम बुँदामा कुराकानी गरौँ। उहाँले के भन्नुभएको छ भने करकाप गरेर धर्म परिवर्तन गराएको पाइएमा दण्डित गरिनेछ होइन। यो जस्तो अहिले पनि छ, उहाँले पनि भन्ने हुन्छ। त यसले के सन्देश दिइरहेको छ भने प्रशासनले कतिपय साथीहरूले उहाँलाई चाहिँ एउटा पास्टर होइन, एउटा चाहिँ अब यसु धर्म मान्ने, हिन्दूहरूलाई नमान्ने, यस्तो उस्तो जुन भन्ने हुन्छ, त्यस कुराको लागि यो गतिलो जवाफ हो। उहाँले प्रष्टै भन्ने हुन्छ त्यो हुने छैन, त्यो गराइने छैन। तर मानिसको आफ्नो स्वतन्त्रता हो, उसले के गर्छ कसो गर्छ उसको कुरा हो। त्यो उसले गर्छ भने स्वेच्छाले उसले गर्छ भने उसले गर्न पाउनुपर्छ, त्यो उसको व्यक्तिगत स्वतन्त्रता हो। तर करकापले गर्न पाइन्छ भनेको मतलब उहाँ आफू स्वयंबाट अथवा उहाँबाट सञ्चालित सत्ता भनौँ न, आगामी दिनमा यदि उहाँ माथि पुग्नुभयो र सत्ता सञ्चालन, शासनको सञ्चालनको अभिभार उहाँले पाउनुभयो, जिम्मेवारी उहाँले पाउनुभयो भने उहाँबाट यो कुरा हुने छैन भन्ने कुराको एउटा एकदमै प्रष्टसँगले यो एउटा राम्रो उदाहरण हो। अहिलेदेखि नै प्रष्ट भनिएको छ, यस कुरालाई स्वागत गरिनुपर्छ। अब यसैमा म एउटा अन्तिम कुरा म के थप्न चाहन्छु भने हर्कजीसँगको भेटमा त्यो के अरे बगुवा खोला जब म पहिलो श्रम शनिश्चरबारको दिन गएँ, श्रमबारको दिन, त्यसपछिको भेटमा उहाँलाई मैले एउटा कुरा भने र त्यो कुरा उहाँले पनि स्वीकार्नुभयो। उहाँले भन्नुभयो तपाईँले भनेको यो कुरा हुन सक्छ भनेर भन्नुभयो, हुनसक्छ त्यसै गरी भन्नुभएको उहाँले। त्यो के भनेर भन्दाखेरि हर्कजी असाध्यै योग्य व्यक्ति हो, एकदम नै तीक्ष्ण बुद्धि भएको व्यक्ति हो, दृढ सङ्कल्प व्यक्ति हो, धेरै कुराको दूरदृष्टि राख्न सक्ने व्यक्ति हो, राम्रो दृष्टिकोण भएको व्यक्ति हो। अनि धेरै कुरा उहाँले एकदम फरक ढङ्गले सोच्नुहुन्छ, मौलिक ढङ्गले सोच्नुहुन्छ। त्यसले गर्दाखेरि कतिपय उहाँका साथीहरू जो उहाँको लागि जे पनि गर्न तयार छन्, असाध्यै नजिक, असाध्यै शुभचिन्तक हगि, ती व्यक्तिहरूले पनि कतिपय कामहरू हर्कजीलाई नसोधी गर्दाखेरि पनि गर्न सकिने र सही सोचेका हुन्छन्। हुँदा हुँदै पनि ती व्यक्तिहरूले पनि अन्तिममा निर्णय गर्न सकिरहेका हुँदैनन् कि उनीहरूले ल गरौँ त भनेर गर्न सकिरहेका हुँदैन। किन भनेर भन्दाखेरि उनीहरूलाई अन्तिममा गएपछि आफू ठिक हुँदा हुँदै पनि 100% बुढोले के सोच्ने हो भन्ने उहाँहरूको मनमा कुरा उठ्छ। बुढोले फेरि के भन्छ, एकपल्ट सोधिहालौँ। त्यसले गर्दाखेरि प्रत्येक विषयमा हर्कजीको मुख ताक्ने एउटा बानी त्यो बसेको छ साथीहरूमा, त्यो बसेको छ, त्यो ममा पनि लागु हुन्छ होइन। यो कुरा मैले उहाँलाई भनेको छु र उहाँले भन्नुभएको छ यो कुरा हुनसक्छ भनेर भन्नुभएको छ। त यस कुरालाई सजिलो पार्नको लागि के गर्नुपर्छ पर्ने हो, हर्कजीले त्यो गर्नु धेरै जरुरी छ, धेरै जरुरी छ। होइन भने अब अहिले त सुरुवात हो, एकदम सुरुवात भन्न सकिन्छ यसलाई। स्थानीय सरकार उहाँले हाँक्दै हुन्छ, अब केन्द्रमा पुग्ने तयारी गर्दै हुन्छ, पुगिसक्नु भएको छैन। पुगिसकेपछि जुन व्यक्तिहरू अहिले उहाँको वरिपरि छन् त्यही व्यक्तिहरू नरहन सक्छन्, अरू व्यक्ति पनि त्यही सामेल हुन सक्छन् र ठुलो समूह तयार हुन सक्छ होइन। अनि प्रत्येक व्यक्तिले जहिले पनि आफूले 100% सोच्दा सोच्दै सही ढङ्गले काम गर्दैछु भनेर हुँदा हुँदै पनि अन्तिममा बुढोले के भन्ने हो भन्ने त्यो मनोविज्ञान रहिरह्यो भने त्यसले चाहिँ निश्चित रूपमा अप्ठ्यारो पार्नेछ।
स्वयं हर्कजीलाई अप्ठ्यारो पार्न सक्छ र हर्कजीलाई अप्ठ्यारो पार्नुको मतलब समस्त नेपालीलाई अप्ठ्यारो पार्नु हो, किनभने त्यसले फेरि काममा ढिलाइ हुन्छ, मुख ताकेर बस्ने छन् मानिसहरू। बुढोले के सोध्छ, उसले के भन्छ, उसले अर्थ के भन्ने हो कि होइन, त्यो भन्छ। अनि म हर्कजीसँग पछिल्लोपल्ट साल्पा सिलिचुङ त्यहाँ गएँ, सिलिचुङ त पुगिनँ, साल्पासम्म पुगेँ। फर्केर आउने क्रममा दिपेशजी, राजेन्द्रजी जुन चाहिँ यो सुम्ने पारवाङ त्यसको चाहिँ समितिको उपाध्यक्ष हुनुहुन्छ, अनि अब अर्को को हुनुहुन्थ्यो भने अर्को पनि को हुन्थ्यो, तत्काल मैले नाम सम्झन आइरहेको छ, तिन चारजना हामीहरू थियौँ। यो दुईजना म प्रश्न मलाई याद छ, अर्को पनि अर्को हामीहरू जम्मा जम्मी चारजना थियौँ क्यार, चारजना। चिया खाना हामीहरू एक ठाउँमा त्यहाँ हामीले गाडी रोक्यौँ चिया खानको लागि, साह्रै चिया खान मलाई हो, मैले एक गिलास यत्रो चिया खाने, त्यो बेला मैले बोलेको छु। कम्तीमा दिपेशजी र राजेन्द्रको नाम मलाई सम्झना छ हो कि। उहाँलाई मैले एउटा कुरा भने, त्यही कुरा मैले हर्कजीलाई पनि त्यो पहिलो भेटमा उतापट्टि ग्रिन टीको पछाडिपट्टि भेट्दाखेरि मैले उहाँलाई भनेको थिएँ। के भनेको थिएँ भने, जस्तो अहिले मैले निरन्तर हर्कजीको समर्थनमा बोलेको छु, उहाँको कामको तारिफ गरेको छु, किनकि त्यो गर्ने योग्य छ, गरिरहेको छु र गर्ने नै छु। मैले बारम्बार भनेको छु, म स्वघोषित थिएन, हतपत डग्ने खालको मान्छे म होइन हो कि। र मैले उहाँलाई के भनेको थिएँ भने, अहिले म यस्तो छु, तपाईँले मलाई खुब मन पराउनु भएको छ, तपाईँलाई मेरो कुरा राम्रो लाग्छ, मलाई तपाईँले सम्मान पनि दिइरहनु भएको छ, इज्जत दिइरहनु भएको छ, फुलमाला पनि मैले लगाउन पाइरहेको छु, खदामाला लगाउन पाइरहेको छु। मानिलिउँ भोलि कुनै पनि कारणले मैले केही बोलिदिन्छु या केही लेखिदिन्छु या भिन्दै एउटा यस्तो किसिमको म मत राख्नेछु जुन तपाईँलाई तपाईँको दृष्टिकोणले ठिक लाग्दैन। एउटा देश बनाउने अभियानको क्रममा मानिलिउँ तपाईँले मलाई बाधाको रूपमा अब पाउन थाल्नुहुनेछ, मानिलिउँ मैले हर्कलाई यसै गरी भनेको, मानिलिउँ त्यस अवस्थामा पक्कै पनि त्यो बेला ल यो प्रसन्न सर पनि पहिला त मान्छे राम्रै लाग्थ्यो, ठिकसँग बोल्थ्यो, सबै कुरा ठिक लाग्थ्यो, अब यो मान्छे पनि बिग्रिएछ, यो मान्छे पनि खत्तम भएछ भनेर भन्नुको साटोमा मानिलिउँ त्यो अवस्था आयो र हर्कजीले भन्नु पर्यो, लेख्नु पर्यो फेसबुकमा होइन, र यसै गरी लेख्नु पर्यो मोटामोटी भनौँ न एउटा उदाहरण। त्यस अवस्थामा गर्न थालेछ, यो पनि बिग्रिएछ, जुन अन्तिमको छ छ नि त्यसको ठाउँमा छन् गर्ने बित्तिकै त्यो तँबाट तिमी हुन गयो, अलिकति सम्मान भयो क्या, अलिकति त्यहाँ सम्मान बाँकी रह्यो, त्यो सिधै तँमा गएन हगि। त्यही अथवा चाहिँ गर्न थाल्नु भएछ, बिग्रिनु भएछ भनेर तपाईँ त्यो अन्तिमको मात्रै, बाँकी सबै कुरा जस्ताको तस्तै छ, जति जे लेख्नु पर्ने छ उहाँले जस्ताको तस्तै छ, त अन्तिमको बिग्रिएछ, यस्तो गरेछ भन्नु ठाउँमा गरेछन्, बिग्रिएछन्, यिनी पनि गलत बाटोमा लागेछन्, लागेछ होइन लागेछन् अथवा लाग्नु भएछ भन्ने किसिमले उहाँले विरोध गरिदिनु भयो भने के हुन्छ भने, मलाई चाहिँ अब छ छन् गर्नुभएछ जे भन्दा पनि मलाई फरक पर्दैन, किनभने म हर्कजीलाई धेरै नजिकबाट जहाँसम्म लाग्छ चिन्दछु। 41 महिना मैले यतिको बिताएको होइन, राम्रो चिन्छु। तर जो मेरा समर्थक छन्, मेरा दाजुभाइ दिदीबहिनी साथीहरू, काका काकी, मामा माइजूहरू, अरू एउटा ठुलो मेरो पनि त छ नि त एउटा घेरा, उनीहरूलाई नराम्रो लाग्छ कि, उनीहरूलाई निश्चित रूपमा नराम्रो लाग्छ। यो महिना 41 महिनादेखि यो मान्छेले यस्तै हर्कजीको गरेको, आज यो मान्छेले एक झट्कामा सिधै यसरी भनिदियो भन्ने किसिमको अर्थ लाग्छ कि। त्यो छ, छन्, भएछ, गर्नुभएछ, त्यति मात्रले। र मानिलिउँ बिचमा लेख्नुपर्ने लेख्दै लेख्दाखेरि अब उसले पनि यस्तो गरेछ, उसको पनि दिमाग खराब भएछ भन्ने यदि भन्न मन लाग्छ भने त उसको अथवा उसले भन्नुपर्ने ठाउँमा उनले होइन, उनको अथवा उहाँको, उहाँले, त्यति एउटा मात्रै शब्द क्या, त्यसले ठुलो फरक पार्छ। र मैले बुझेको जहाँसम्म लाग्छ प्रमुख चासोको विषय त्यो हो, अरू कुराको होइन, त्यो विषय हो। यो कुरा मैले उहाँलाई भनेको छु, उहाँले सुन्नुभएको छ। र यही कुरा मैले दिपेशजीलाई, राजेन्द्रजीलाई पनि भनेको छु र उहाँले पनि मेरो कुरामा स्वीकृति जनाउनु भएको छ, होइन। र यो कुरा म भन्न चाहन्छु, र साथैमा अब अन्तिममा एउटा के पनि भन्न चाहन्छु भने, जस्तो हर्कजीले के भन्नुहुन्छ भने, अब यो म किन भन्दैछु भने नि, मैले भने अस्ति हर्कजीकै अगाडि पनि मैले भने, मलाई पनि तपाईँको अगाडि बोल्न, खुलेर बोल्न डर लाग्छ, किनकि तपाईँको स्तर भिन्दै छ, तपाईँ भिन्नै किसिमको योग्य व्यक्ति हो, एउटा यस्तो स्तरको, त्यस्तो व्यक्तिको सामु पर्दाखेरि अरू व्यक्ति यस्तो गरेर खुलेर बोल्न बडा गाह्रो पर्छ। कतै केही गल्ती पो हुने हो कि, अप्ठ्यारो पर्ने हो कि, मबाट बडो उल्टो पो हुने हो कि भन्ने एउटा किसिमको डर रहन्छ र धेरै बोल्न सकिँदैन। मैले यो कुरा उहाँलाई भने, तर भिडियोमा त बोल्न सकियो होइन। त्यही भएर अब यहाँ अन्तिममा एउटा के भन्न चाहन्छु भने, हर्कजीकै कुरा लिएर भन्दैछु है म, यहाँ अलग्गै कुरा म केही भनिरहेको छुइनँ। हर्कजीले के भन्नुहुन्छ भने, म एउटा नोकर हो, नगर प्रमुख म नोकर हो, तपाईँ जनताहरूले मलाई चुनेर ल यहाँ जा, यहाँ गएर हामीलाई काम गर भनेर तपाईँहरूले मलाई पठाउनु भएको हो। त्यो भएको नाताले मैले चाहिँ जनतालाई नमस्ते गर्नुपर्छ, नमस्कार गर्नुपर्छ। जनताहरूले मलाई नगर्दा हुन्छ, नगर्नु मलाई नमस्कार, तर मैले चाहिँ गर्नुपर्छ, किनभने म नोकर हो। तपाईँले मलाई यो काम गर्न भनेर पठाएको हो, मैले चाहिँ गर्नुपर्छ, तपाईँले नगर्नुहोस् भनेर भन्नुहुन्छ। यदि त्यस्तो हो भने हर्कजी, तपाईँ जहाँ जहाँ जानुहुन्छ, जुन जुन ठाउँमा जब जब वरिपरि तपाईँले मान्छे देख्नुहुन्छ, तपाईँले पहिला नमस्ते गर्नुपर्ने हो, त्यो गर्नुपर्ने हो, त्यो गरिएको देखिन्न। तपाईँ त्यो भन्नुहुन्छ होइन, तपाईँलेकै कुरा हो र असाध्यै स्वागत योग्य कुरा मानिएको, मैले पनि खुबै स्वागत योग्य कुरा मान्छु त्यसलाई, असाध्यै मन पराएको कुरा। म स्वयं पनि त्यही विचारधारा अन्तर्गतको व्यक्ति हो, त्यस्तै नै सोध्छु म पनि, तर त्यो गरेको पाइँदैन कि। अनि त्यसले गर्दाखेरि तपाईँले सायद सुन्नुभएको होला, अधिकांशले भन्छन् यस्तो नगर्नुहोस् भनेर भन्छन्। र त्यस कुराको अब यो जुन त्यो एउटा बिचको छ तगारो, त्यसलाई हटाउने त निश्चित रूपमा तपाईँ नै प्रमुख व्यक्ति हो, तपाईँले त्यो गर्नुपर्छ। तपाईँले आफूले भनेकै कुरा गर्ने हो, कुनै हाम्रो आग्रह मान्नुपर्ने होइन, हाम्रो सरसल्लाह मान्नुपर्ने भनेर भनिएको होइन। तपाईँले जे भन्नुभएको त्यो कुरा गरेर देखाउनु पर्यो। त्यसमा चाहिँ मैले तपाईँ चुकेको मैले पाइरहेको छु। यति भन्न चाहेँ मैले। हवस् त ल, नमस्ते। बाँकी आगामी बुधबारमा, आगामी दिनमा म अरू अरू भिडियो बनाउने छु। सबैजनालाई शुभरात्रि। हेर्नुहोस् यहाँ अँध्यारो भइसक्यो।